तर अहिले वैदेशिक रोजगारको एप्समा चाहिँ पब्लिस भएको छैन। अहिले चाहिँ भर्खर यो राष्ट्रिय व्यावसायिक प्रतिष्ठान जुन छ नि हाम्रो ट्रेनिङ सेन्टर, उहाँहरूको चाहिँ नाम पब्लिस भएको छ। उहाँ 16 जना फिट हुनुभएको छ। तर म्याक्सिमम् चाहिँ बोइज फिट हुनुभएको छ, गर्ल्सहरू चाहिँ
अनुसार चाहिँ अहिलेसम्म चाहिँ वैदेशिक रोजगारमा अपलोड भएको छैन। सायद अब बेलुकासम्म भइसक्छ होला यहाँ आइसकेपछि होइन। तपाईँ अघि छुटेका सहायक कामदारको पूर्व प्रश्न अभिमुखीकरण तालिम, जस्तो अब मैले भने नि तपाईँ 103 जना जुन पेन्डिङ हुनुहुन्छ,
तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने डाइरेक्ट त्यहाँ पुग्नुहुन्छ, तपाईँलाई सजिलो हुन्छ। त्यो कहाँ छ भने तपाईँले हेर्नु सजिलो हुन्छ। कसको नाम आएको छ यो 16 जना। आजको भिडियो चाहिँ तपाईँको के को लागि भन्दा सूचना के आएको छ भन्दाखेरि नयाँ सूचना आएको रहेछ। अनि त्यही भएर चाहिँ यो सूचना चाहिँ फेरि तपाईँको जस्तो अब हामीले मेडिकल गरिसकेको लागि चाहिँ होइन। यो चाहिँ अस्ति जतिजना जस्तो अब तपाईँको 103 जना जुन पेन्डिङ हुनुहुन्थ्यो नि होइन, उहाँहरू मध्येमा चाहिँ जस्तो अब अस्ति 31 जनाको नाम आएको थियो। अनि फेरि तपाईँको 80 जना बाँकी थियो नि त होइन। 80 जना बाँकी रहेकोमा चाहिँ फेरि नयाँ सूचना आएछ कि तपाईँको 16 जनाको फेरि नाम आएछ। अनि त्यही सूचना तपाईँहरूलाई दिनुको लागि चाहिँ यो अहिले भिडियो बनाएको। यो चाहिँ तर अहिले वैदेशिक रोजगारको एप्समा चाहिँ पब्लिस भएको छैन। अहिले चाहिँ भर्खर यो राष्ट्रिय व्यावसायिक प्रतिष्ठान जुन छ नि हाम्रो ट्रेनिङ सेन्टर, यो चाहिँ तपाईँको कहाँ सजिलोको लागि चाहिँ तपाईँको इपिएस सेन्टर भन्दा पनि हुन्छ। तपाईँको इपिएसको जहाँ तालिम केन्द्र हुन्छ नि होइन, त्यहीँ नै पनि हाम्रो त्यहीँ नै हो हाम्रो तालिम हुने चाहिँ। अनि हामीलाई एकजना दुईजना साथीले सोध्नुभयो थियो, जस्तो अब लोकेसन कहाँ हो, अलिक त्यो लोकेसन भिडियो बनाइदिनु न भन्नुभएको थियो। तर म चाहिँ सबैलाई थाहा छ भनेर त्यो लोकेसन चाहिँ मैले भिडियो बनाइनँ कहाँ हो। तर तपाईँले सजिलोको लागि चाहिँ राष्ट्रिय व्यावसायिक प्रतिष्ठान भन्दा पनि इपिएस सेन्टर भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँलाई ठ्याक्कै त्यहाँ तपाईँलाई अब इनड्राइभ भयो अथवा पठाउले तपाईँलाई डाइरेक्ट त्यहाँ पुऱ्याइदिन्छ। अनि आजको सूचना चाहिँ त्यही 16 जनाको पब्लिस भएको छ, जसको अब तपाईँको डक्टरको अन्डर अब्जर्भेसनमा थियो नि बाँकी रहेकोहरू, उहाँहरूको चाहिँ नाम पब्लिस भएको छ। उहाँ 16 जना फिट हुनुभएको छ। तर म्याक्सिमम् चाहिँ बोइज फिट हुनुभएको छ, गर्ल्सहरू चाहिँ 7 जना कि कतिजना फिट हुनुभएको रहेछ। गर्ल्स चाहिँ अहिले म्याक्सिमम् नै अन्डर प्रोसेसिङ होला सायद उहाँहरूको। अनि त्यही सूचना तपाईँहरूलाई अपडेट गराउनको लागि चाहिँ यो भिडियो बनाएको। तपाईँलाई म देखाउँछु ल सूचना कस्तो आएको छ भनेर।
यो सूचना चाहिँ अहिले यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानमा आएको हो होइन। अहिलेसम्म चाहिँ मैले जस्ट यो सूचना पाएँ र देखेअनुसार चाहिँ अहिलेसम्म चाहिँ वैदेशिक रोजगारमा अपलोड भएको छैन। सायद अब बेलुकासम्म भइसक्छ होला यहाँ आइसकेपछि होइन। तपाईँको यहाँ देख्नुहुन्छ विषय इजरायल जाने सहायक कामदारको लागि भिडियो सञ्चालन गर्ने बारे होइन। जुन चाहिँ यो चाहिँ अब राष्ट्रिय व्यावसायिक प्रतिष्ठान चाहिँ तपाईँको सजिलो लागि चाहिँ इपिएस सेन्टर भनेर बुझ्दा पनि हुन्छ। इपिएसको जहाँ तालिम हुन्छ त्यहीँ हुन्छ यो पनि तालिम होइन, हाम्रो तालिमहरू। जस्तो अब यहाँ हेर्ने विषय जस्तो अब श्री सरकारवाला सबै सरकारवाला सबै भनेको छ होइन। प्रस्तुत विषयमा वैदेशिक रोजगार विभागको यो मिति यसरी भयो। तपाईँले कहाँ को पुरस्कार इजरायल जानका लागि स्वास्थ्य परीक्षणबाट उत्तीर्ण भएका र अघि छुटेका, देख्नुभयो नि यो जस्तो अघि छुटेका सहायक कामदारको पूर्व प्रश्न अभिमुखीकरण तालिम। जस्तो अब मैले भने नि तपाईँ 103 जना जुन पेन्डिङ हुनुहुन्थ्यो नि, 103 जनामा फेरि 31 जनाको नाम आयो। 31 जनाको नाम आइसक्यो, आजको चाहिँ तपाईँको 16 जनाको नाम छ होइन। 16 जना जुन छुटेको नामको चाहिँ तपाईँको जस उहाँहरूको मेडिकल फिट हुनुभएछ। जे होस्, त्यही उहाँहरूको नाम चाहिँ आज पब्लिस गरेको छ, त्यही लेखेको छ। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ होइन। त्यही एउटै प्रोसेस हो। जस्तो अब बिहान 9:30 बजीदेखिको बेलुका 5:30 बजीसम्म होइन। तपाईँको स्थान भनेको राष्ट्रिय व्यावसायिक प्रतिष्ठान भैँसेपाटी। तपाईँलाई यो जस्तो अब के पो भन्छ, यही लोकेसन भेट्नु भएन चाहिँ इपिएस सेन्टर ट्रेनिङ सेन्टर गर्नुभयो भने ठ्याक्कै त्यही हो, जहाँ इपिएसको हुन्छ कोरियाको होइन, हाम्रो पनि त्यहीँ हुन्छ। अनि तपाईँले के गर्नु, जस्तो अब गर्ल्सको लागि चाहिँ यो फ्री हो, बोइजले चाहिँ तपाईँको नोबेल ब्याङ्कमा अब अनलाइन पे गर्दा पनि हुन्छ। अब नोबेल ब्याङ्कमा गएर पनि तपाईँको राष्ट्रिय व्यावसायिक प्रतिष्ठान यो एकाउन्ट नम्बरमा तपाईँले पे गर्नु भने त्यसको रसिद लानुपर्ने हुन्छ। यदि तपाईँले अब के पो भन्छ अनलाइन पे गर्नुहुन्छ भने चाहिँ त्यसको स्क्यान कपी लगाएर जानु होला, भइहाल्छ। अनि एउटा तपाईँको ओरिजिनल पासपोर्ट लानुहोस्, अनि तपाईँको त्यसको फोटोकपी अनि एउटा फोटो लानु होला होइन। तर हामीलाई चाहिँ त्यो केही पनि माग्नु भएन, तर तपाईँहरू चाहिँ लगिराख्नुहोस् है, फेरि तपाईँलाई माग्नु सक्छ, तपाईँले लगिराख्नुहोस् होइन। यही छ है, त्यही हो है। तपाईँको यो पास भएको लिस्टको नामहरू चाहिँ यस्तोहरू छ, तपाईँले पढ्नु होला। धेरैजना छैन, 16 जना चाहिँ हुनुहुँदो रहेछ। जस तपाईँहरूलाई सबैजना कङ्ग्रेचुलेसन होइन। म्याक्सिमम् चाहिँ तपाईँको बोइज फिट हुनुभएको छ, गर्ल्सको लागि चाहिँ अलिकति अब जस उहाँहरूको प्रोसेसिङ हुँदैछ होला अझै पनि, सायद अझै बाँकी नै छ नि त। तर म्याक्सिममको चाहिँ गर्ल्सको चाहिँ अहिलेसम्म अलिक नाम कमै आएको छ, बोइजको चाहिँ तपाईँको लगभग लगभग सबैको सकिसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने अस्तिको तपाईँको 31 जना लटमा पनि बोइजकै धेरै थियो, अब अहिले पनि बोइजकै धेरै छ। सायद अब हाम्रो चेलीहरूको पनि अब आउँछ, नआत्तिनु होला होइन। तपाईँहरूको यदि मेडिकल फिट छ भने चाहिँ तपाईँको ढिलो चाँडो नाम आउँछ, ढुक्क आउनु होला। अनि यो इन्फर्मेसन चाहिँ अहिले भर्खर आउनु बित्तिकै मलाई जानकारी दिनुभएको हाम्रो साथीले होइन, बिमेश साथीलाई धेरै धेरै धन्यवाद होइन। म त वैदेशिक रोजगारमा हेरिरहेको थिएँ म्याक्सिमम् चाहिँ न्युज कता कता के के छ भनेर, तर यो चाहिँ राष्ट्रिय व्यावसायिक प्रतिष्ठानमा चाहिँ पब्लिस भएको छ र बिमेश ब्रदरलाई पनि धेरै धेरै धन्यवाद। त्यही भएर चाहिँ तपाईँलाई इन्फर्मेसन गर्नु अब इन्फर्मेसन दिँदैछु यो चाहिँ होइन, तपाईँलाई सजिलो हुन्छ हेर्नु होला। तपाईँको कसको नाम छ यहाँ हेर्नु होला। तपाईँको अहिले यो वैदेशिक रोजगारमा चाहिँ अपलोड भएको छैन, तपाईँले यो राष्ट्रिय व्यावसायिक प्रशिक्षणमा गएर त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
तपाईँहरूले देखिहाल्नुभयो अहिले जुन चाहिँ नयाँ सूचना आएको होइन, 16जनाको जसको नाम आउनुभएको छ उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन होइन। अब जस अब जतिजना अब पेन्डिङ हुनुहुन्छ होइन, अन्डर प्रोसेसिङ हुनुहुन्छ, उहाँहरू चाहिँ अब नआत्तिनु होला। तपाईँको फिट भयो भने चाहिँ जस यदि तपाईँहरूको अब मेडिकल फिट छ भने चाहिँ तपाईँको ढिलो चाँडो चाहिँ अब नाम आउँछ, नआत्तिनु होला। अनि अब जस्तो अब अरू साथीले पनि भन्नुभएको थियो कि अब नयाँ अपडेटहरू के छ भनेर भन्नुभएको थियो। अब जस नयाँ अपडेट चाहिँ अहिले यति नै हो। अब के नयाँ अपडेट आएछ भने चाहिँ तपाईँहरूलाई म इन्फर्म गर्छु नि। हस्, अहिले जुन यो सूचनाहरू निस्केको छ नि, यसको तपाईँको लिङ्क चाहिँ म मेरो कमेन्ट सेक्सनमा राखिदिन्छु। तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने डाइरेक्ट त्यहाँ पुग्नुहुन्छ, तपाईँलाई सजिलो हुन्छ। त्यो कहाँ छ भने तपाईँले हेर्नु सजिलो हुन्छ। कसको नाम आएको छ, यो 16जनाको नाम आएको छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यो लिङ्क चाहिँ म मेरो कमेन्टको सेक्सनमा राखिदिन्छु होला, त्यहाँ क्लिक गर्नु होला अनि हेर्नु होला।